किन अब अलरेडी उनीहरूको त पहिलादेखि नै के अरे उठाइदिइसकेको छ, वाल उठाइदिइसकेको छ होइन। हाम्रोमा छ त वाल खोला पस्छ भन्ने के अरे बाढी आएको बेलामा राति सुत्नु पाइँदैन, निन्द्रा लाग्दैन, सबैजना डरेर रुएर उयो गर्छ, कति घर रुएर चिच्याएर उयो गर्यो। तल आएको जहिले जहिले बारम्बार आएको बजेट चाहिँ के हामी फ्याँकिदिनु? तलदेखि आएको के अरे दुईपट्टि मतलब अब यस्तो नि त दाजु, अब उतापट्टि पनि चाहियो नि त अनि चाहिनुको लागि त अनि अब किनकि बजेट त आएको त यो टोलको लागि हो नि त,
दुईपट्टि चाहियो तपाईँहरूलाई, यतापट्टि पनि उतापट्टि पनि।
त्यही त नि, कतिपल्ट भइसक्यो अन्त आउँदै कहाँ कहाँ फर्किँदै जाँदैछ अनि।
होइन भन्नु त बजेट त आएको यो टोलको लागि हो नि, अरूको लागि त होइन नि। जहिले तहिले कि हाम्रो कस्तो भौडी भइरहेको छ। यतापट्टि त अलरेडी उनीहरूको लागि त पर्खाल उठाइदिइसकेको छ होइन, हाम्रो लागि खोइ पर्खाल छैन।
आएको बजेट नउम्काउँ, मेरो
त्यही त भनेको त।
आएको बजेट जहिले तहिले फ्याँकिदिनु हुँदैन भाइ, बजेट त यहीँबाट
भनाइ है, आएको बजेट बल्ल बल्ल आएको बजेट नउम्काउँ।
अब यही खोलाले भनेर आएको अनि त
यो बजेटले चाहिँ हामी के गर्नु सक्छौँ त होइन?
यहीँ हामीलाई चाहिँ यहाँ
तर हामी चाहिँ एकतर्फी भए पनि लाने नै बाटो चाहिँ त्यो 14 घरलाई कसरी हुन्छ के गरी हुन्छ छलफल गर्दै लाने, त्यो घर अहिले नछुने, तर आएको घर चाहिँ हामी सुरु सुरु लाने, हाम्रो चाहिँ यो योजना छ।
लाने मिलाउनु नछुने।
अनि जति आउँछ त्यति नै, जति आउँछ त्यति नै। हाम्रो मान्छे कहिले विकास नगर्नु।
त्यति नै
हामी बसेको 32-33 वर्ष भयो खोलामा बसेको
हो त नि। कतिपल्ट आइसक्यो त्यो बजेट
होइन। त्यो 14 घरलाई बिस्तारै बिस्तारै गर्दै गर्ने नि,
त्यही त नि,
पहिला यतापट्टि गर्दै लाने अनि पछिबाट के हुन्छ त्यतापट्टि होइन दाजु?
त्यो नछुने अहिले। तर वारी चाहिँ बनाउन हामीले, त्यो 14 घरदेखि उँभो बनाउँदै लैजाउँ न हामी,
हेर्नु त पोहोर पनि आएको बजेट त्यसरी फ्याँकेर
त्यही त नि,
त्यो गर्दा हुँदैन।
पोहोर पनि बाटो आइसकेको छ,
अनि आएको बजेट जहिल्यै उम्काउनु, अब आएन भने फेरि फेरि आउँदैन यहाँनिर।
जहिले आउँछ आउँदैन नि, अब त के आउँछ।
हाम्रोमा अब टिकीहरूकोदेखि मासतिर आउँदैन।
एकदमै एकदमै यो चाहिँ मेरो बिन्ती छ हजुरहरूलाई, कसरी हुन्छ यो आएको बजेट उम्काउनु भएन।
भएन।
एकदम मेरो बिन्ती छ, 10 उम्री जोडेर भनेको छु मैले, अहिलेसम्म म काहीँ बोलेको पनि छुइनँ।
जहिले तहिले बजेट आउँछ, घरि कहाँ घरि के हुन्छ?
अब अहिले पनि त्यस्तै भयो, मिलेन गयो।
उहाँहरूलाई गर्नै पर्छ, नगर्ने होइन, तर त्यो सबै कुरो मिलाउनु पर्छ
हुनै पर्छ।
होइन, मिल्ने कुरामा मिल्न पर्छ, मिलाउनु पर्छ।
हामीले। अहिले त्यो 14 घर नछौँ, वारी वारीदेखि बनाउँदै लैजाउँ, आएको बजेट नउम्काउँ। मेरो भनाइ चाहिँ यो छ है। तपाईँहरू के भन्नुहुन्छ? एकदमै
वारीबाट बनाउँदै लोक होइन दाजु, ठाउँ बनिँदै जान्छ त्यहाँबाट
ठाउँ पनि बनिँदै जान्छ, पछि गएर माथि लानु सजिलो हुन्छ।
नबन्ने त होइन नि।
बनाउँदै लानुपर्छ।
सबैजना हातमा हात काँधमा काँध मिलाउन।
के
अन्त अनि किन अब यो गरिराख्नु सानो कुरामा?
अनि किन त्यसो गर्नु?
अन्त
लु थप्पकोसँगले त्यही हो है, बारी चाहिँ त्यही हुनुपर्छ है।
जोखिम चाहिँ के हामी चाहिँ जोखिम छैन।
हामी पनि जोखिममै छौँ।
जहिले के अरे भलबाढी आएको बेलामा के अरे जोखिममै छ नि।
रातभरि सुत्न पाइँदैन, अनि
होइन, अहिलेको लागि भनिगएँ त मैले 14 घर नछौँ अहिले।
पुल पनि नाजुक अवस्थामा छ।
पहिला जहाँ जहाँ छ एकातिर बनाउँदै लैजाउँ न, सुरु सुरु काम गरौँ न, अब थालौँ न आइसकेको कुरो।
जहिले बजेट आयो जहिले तहिले यस्तै हुन्छ, मिल्दैन। कसरी हुन्छ अनि खोलाको विकास कहिले हुन्छ हाम्रो गाउँको?
जहिले तहिले
जहिले तहिले खोलाबाट आयो, जहिले हामी त्यो पत्ती बालेर खोलामा हेरिराख्नु, जहिले तहिले हुँदैन त्यस्तो।
यहाँ कुरा राख न।
बाटो त
रात बिरात सुत्नु पाइँदैन, जहिले तहिले भल आउँदाखेरि डर सरी बस्नु परेको छ।
डरै भइसकेको छ नि यता त।
त्यस्तो अब यस्तो अवस्था खोला देखिदेखि बनेन भने अनि अस्ति आदि पनि
अनि त त्यही त, त्यही भनेको मैले।
लाँदा हुन्छ क्या।
हुन्छ, यहाँदेखि यता
14 घर बरु अहिले नछुने के भन्नु होइन?
नछुने
14 घर नछुने नि अहिले, किन छुनु त त्यो घर?
जहाँ जहाँ आवश्यकता छ बाटो होइन,
14 घरलाई किन छुनु अहिले, होइन त? नछुनु अहिले, किन विरोध होइन?
घरमा केही कारणले आगो लागि भयो ठाउँ छैन, अनि एम्बुलेन्स पनि हतपत राम्रो
मिल्ने कुरामा आउन पर्छ।
मान्छे गाडी छिराउनु मान्दैन त्यहाँ। अनि हामीलाई चाहिँ बाटोबाट चाहिँ लगिदिनु।
अब अस्ति त्यहाँ त्यत्रो उयो के अरे आगो लाग्यो हुँदाखेरि कस्तो भयो? दमकल छिऱ्यो त कति साह्रो पऱ्यो दमकल ल्याउँदाखेरि।
यो समूहको कुरो।